साथीहरू, अब के दिपाको टिकाटालो रोकिएला त? त्यस्तै उता राम, कमला र मुनाको अब के डिभोर्स पक्का हुने नै हो त? त्यो सबै विषयमा आज यस भिडियोमा हामी छोटो छलफल गर्ने नै छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि रमेश र दिपा जसरी भए पनि एक हुनैपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र दिपा लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, रामले चाहे भने अझै पनि रमेश र दिपालाई एक बनाउन भने सक्छन्, तर रामले यो भने कदापि चाहँदैनन्, किनकि रामको जीवनमा धेरै लामो समय अगाडि भन्ने एउटा घटना घटेको थियो। त्यो घटनाको कारणले गर्दाखेरि राम 4 महिनासम्म जेल पनि बस्नु परेको थियो। केटी माग्न जाँदाखेरि केटी पक्षले उजुरी गरे पछाडि राम भने जेल गएर बस्नु परेको थियो। त्यसै कारणले गर्दाखेरि अहिले राम त्यही दिन सम्झिएर रमेशको लागि दिपाको हात माग्न भने नगएका हुन्। तर रामले चाहने हो भने रमेश र दिपालाई सजिलैसँग एक बनाउन भने सक्थे, तर रामले यो भने कदापि चाहेनन्। त्यसैले अब दिपाको टिकाटालो रोकिन्छ भन्ने आश भने छैन, किनकि दिपाको टिकाटालो भने भइसकेको छ र अब रमेशको र दिपाको माया प्रेम भने सदाइको लागि सकिएको छ, किनकि अब रमेशले पनि केही गर्न सक्दैनन्। त्यस्तै उता दिपा पनि बाबुआमाको विपरीत गएर अर्थात् भागेर बिहे गर्न पनि सक्दैनन्। त्यसैले अब रमेशको र दिपाको माया प्रेम भने सदाको लागि सकिएको छ। साथीहरू, तपाईँहरूमध्ये को को अझै पनि रमेश र दिपा एक हुनुपर्छ भन्ने चाहनुहुन्छ? यदि तपाईँहरू पनि अझै पनि रमेश र दिपा एक हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा रमेश र दिपा लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै यता अब राम, कमला र मुनाको सम्बन्ध डिभोर्ससम्म नै पुग्ने हो त? त्यसैको बारेमा छोटो छलफल गरौँ है त। यति बेला श्रुति, मालती र भरतमणिले भने मौका छोपिरहेका छन् राम, कमला र मुनालाई फुटाउनको लागि। यति बेला राम, कमला र मुनासँग भने बोलेका छैनन्, त्यसै कारणले गर्दाखेरि यसैको फाइदा उठाउन लागिरहेका छन् श्रुति, मालती र भरतमणिले। तर उनीहरूको यो प्लान भने कदापि सफल भने हुनेवाला छैन। रमेश र दिपाको कुरा मेरो अगाडि लिएर आयो, अर्थात् दिपाको हात माग्नको लागि मलाई जा भनेर कमलाले भनिन् भनेर यति बेला राम भने रिसाइरहेका छन् र राम रिसाउनु पनि स्वाभाविकै हो। आफ्नो पुरानो विगत सम्झाएर कमला र मुनाले भने गल्ती त गरेका छन्, तर त्यसको लागि उनीहरूले माफी पनि मागिसकेका छन् र रमेश र दिपाको चोखो माया प्रेमलाई एक बनाउन मात्रै खोजेका हुन् कमला र मुनाले। तर त्यसै कारणले गर्दाखेरि यति बेला कमला, राम र मुनाको सम्बन्ध पनि बिग्रिँदै गइरहेको छ र यसरी नै बिग्रिँदै जाने हो भने उनीहरूको डिभोर्स हुने भने पक्का छ। तर उनीहरूको यो सम्बन्ध भने जसले जति नै कोसिस गरे पनि डिभोर्ससम्म भने पक्कै पनि पुग्दैन र डिभोर्स हुनु पनि हुँदैन। साथीहरू, तपाईँहरूलाई के लाग्छ, अब श्रुति, मालती र भरतमणिले राम, कमला र मुनालाई अलग बनाएर उनीहरूको डिभोर्स गराउन सफल होला नि त? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोस् है त भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।